त्रियुगा नगरपालिकाको 14औं नगरसभा सोमबार सम्पन्न भएको छ। नगरसभाले विभिन्न महत्त्वपूर्ण निर्णयहरू बहुमतले पारित गरेको छ। नगर प्रमुख, उपप्रमुख, वडा सदस्य, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू तथा पत्रकारहरूको उपस्थितिमा नगरसभा सम्पन्न भएको हो। नगरसभाले 16 वडाबाट संशोधित गरिएका योजनाहरू बहुमतले पास गरेको छ। यस अन्तर्गत वडाहरूका संशोधित बजेटहरू स्वीकृत गर्नुका साथै विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरिएका छन्। महत्त्वपूर्ण निर्णयहरू। 1. व्यावसायिक घर बहालको न्यूनतम दर तोकिएको छ। वडा नम्बर 1 देखि 12 नम्बरसम्मका व्यावसायिक प्रयोजनका लागि घरहरूको मासिक भाडाको न्यूनतम दर तोक्ने निर्णय गरिएको छ। त्यसैगरी त्रियुगा प्रज्ञा प्रतिष्ठान विधेयक 2081 पारित गरिएको छ। त्यसैगरी बेरोजी फर्च्युटको संयोजन गर्ने गरी छैठौं तहका सेवा सुविधा हुने गरी जनशक्ति सेवा करारमा व्यवस्थापन गर्ने निर्णय गरिएको छ। त्यसैगरी नगरसभाले हेफर प्रोजेक्ट नेपालसँगको साझेदारीका लागि नगरपालिकाले रु 5 लाख बेहोर्ने निर्णय गरेको छ।
सभा चल्दैन पनि, कसैले प्रश्न गरेनन् भने यो सभा जीवित पनि रहँदैन।
असारी पुल मापदण्डको सुधारको लागि पुलमा पानी कटान रोक्न 50 मिटरको च्यानल निर्माण गरी नदीजन्य सामग्रीको व्यवस्थापन गर्ने समेत निर्णय गरेको छ।
त्यसकारण यो सभा जीवित गर्नको लागि केही चाहिँ
स्वास्थ्य संस्थाको प्राविधिकरणको लागि बाँकी रहेका 9वटा स्वास्थ्य संस्थामा कम्प्युटर तथा सबै स्वास्थ्य संस्थाका लागि प्रिन्टर व्यवस्थापन गर्न रु 8,40,000 बजेट छुट्याएको छ। त्यसैगरी नगरसभाले नगरपालिकाले प्रदेश र सङ्घमा सिफारिस गरिने योजना तथा कार्यक्रमहरू स्वीकृत गरेको छ। त्यसैगरी अघिल्लो नगरसभाबाट पारित भई आधारभूत विद्यालय असारीलाई 1-5 मात्रै सञ्चालन गर्ने निर्णय गरिए तापनि हालसम्म 1-8 नै सञ्चालन गरिरहेको हुँदा नगर शिक्षा समितिको सिफारिस र कार्यपालिकाको निर्णय बमोजिम आधारभूत विद्यालय असारीलाई 1-8 नै कायम गर्ने निर्णय गरिएको छ। लायन्स क्लबको सँगको साझेदारीमा कार्यक्रम सञ्चालन गर्न रु 12,50,000 लागत साझेदारी रकम विनियोजन गर्ने निर्णय गरेको छ। त्यसैगरी जिल्ला विपद व्यवस्थापन समिति र राजस्व परामर्श समितिको सिफारिस एवं कार्यपालिकाको 38औं बैठकको निर्णय अनुसार नगरपालिकाले त्रियुगा लुहाले दोभानबाट नदीजन्य पदार्थ ग्राभेल र बालुवा घाटगद्दी गरी नदीजन्य पदार्थको बिक्री वितरण कार्यलाई अनुमोदन गर्ने निर्णय गरेको छ। नगरवासीहरूको हितमा नगरसभाले पारित गरेको यस्ता निर्णयहरूले स्थानीय विकासका लागि गति दिने विश्वास गरिएको छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया हेलो किरण युट्युब च्यानललाई सब्सक्राइब तथा हेलो किरण फेसबुक पेजलाई फलो गर्नुहोला। अब हेरौँ 14औं नगरसभाका केही झलकहरू।
उपस्थित सम्पूर्ण यस नगर सभा सचिवहरूलाई आचरणहरू म वाचन गर्न चाहे। अध्यक्षले बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। अध्यक्षले
सभा चल्दैन पनि र कसैले प्रश्न गरेनन् भने यो सभा जीवित पनि रहँदैन। त्यसकारण यो सभा जीवित गर्नको लागि पनि केही चाहिँ हामीले यहाँ राख्नै पर्ने हुन्छ। तर म आज त्रियुगा नगरपालिकाको प्रशंसाबाट सुरु गर्न चाहेँ, कति आलोचना गरौँ, प्रशंसाबाट सुरु गर्न चाहेँ। यो त्रियुगा नगरपालिकाले आफ्नो यो नगर अस्पताल त्रियुगा 5 देउरीमा जुन अहिले बनाएको छ, त्यो नगर अस्पताल आफ्नो लगानीमा त्रियुगा नगरपालिकाले चाहिँ उद्घाटन गरेको छ, चलाएको छ। यसप्रति चाहिँ जनताको अत्यन्त पोजिटिभ रेस्पोन्सहरू मैले चाहिँ पाइरहेको देख्छु। त्यहाँ पाउने सेवा सुविधा जनताले चाहिँ अत्यन्त राम्रो छ भनेर भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो त्रियुगा नगरपालिकालाई यस विषयमा चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब दमौलीतिर सडकहरूको समस्या नै छ पहाडतिर। अब न्यून बजेटका कारणले सङ्घ प्रदेशबाट अलिअलि पैसा ल्याएर नगरपालिका केही पैसाबाट त्यो बाटो बनेको र बाढी आएको बेला, बर्खाको बेला केही स्लाइडहरू जाने त्यहाँ भइरहेको हुनाले त्यसलाई यसपालि अलिकति ढलानको पनि कार्य हुँदैछ र त्यो साल्वसाली रूपमा त्यो कार्य चाहिँ गरेर त्यसलाई सम्पन्न गराइने पनि मैले जानकारी गराएँ। पैदल यातायात कार्यालयको उता नयाँ बाटो खुलेको छ, पुरानो बाटोमा ढलान गर्ने कार्य भइरहेको जानकारी गराएँ र नयाँ बाटोलाई भर्खर खुलेको प्याक भएको कारणले त्यसलाई अलिकति केही दिनसम्म त्यो चाहिँ नि त्यसलाई बस्न दिएर त्यसपछि त्यसको धुलो व्यवस्थापनको लागि ग्राभल गर्ने त्यसको नगरपालिकाले गर्ने पनि जानकारी गराएँ।
यहाँहरूले जान्नु भएको छ, बुझ्नु भएको छ। हामी पछि यहाँहरूलाई फेरि अन्तिममा ठुलो एउटा पत्रकार सम्मेलन गरेर जानकारी गराउन चाहन्छौँ। हामीले सामाजिक विकासको कुरा पनि उत्तिकै सेवा सुविधा दिएर घर घर, टोल टोल, बस्ती बस्ती पुर्याएका छौँ। अनाथहरू, अशक्तहरू र विशेष गरेर ज्येष्ठ नागरिकका कुराहरूलाई सम्मान गर्ने, औषधि उपचारको कुरा गर्ने, थप सुविधा दिने कुरामा यो त्रियुगा नगरपालिकाले कन्जुसाइ गरेको छैन भन्ने मैले महसुस गरेको छु र तपाईहरूलाई पनि जानकारी गराउन चाहन्छु। अपाङ्गताको कुरा गर्दाखेरि सर्वाङ्गीण विकास परियोजना अन्तर्गत अपाङ्ग रोकथाम तथा पुनर्स्थापन कार्यक्रमलाई लिएर हामीले अगाडि बढाएका छौँ। त्यहाँनिर उहाँहरूको समूह बनाउने, उहाँहरूसँग सम्बन्धित वडाका पदाधिकारीलाई तालिम दिने, मिलिजुली समूह गठन गर्ने, बिउ पुँजी दिने र अपाङ्ग भएका व्यक्तिहरूको औषधि उपचार पनि सकिसकेको छ। र यो त्रियुगा नगरपालिकामा अपाङ्गताको क्षेत्रमा एउटा प्रोफाइल बनेर घर घर सेवा दिनको लागि हामीसँग कर्मचारी साथीहरू हुनुहुन्छ।